धेरै ठुलो सरप्राइज छ भन।
धेरै ठुलो सरप्राइज।
भन्दाखेरि चाहिँ मैले यो दिन आउनलाई चाहिँ 5 वर्ष पर्खेँ क्या, 5 वर्ष वेट गरेँ। सो त्यो कुरा जान्छु सपिङ गर्न, यस्तो यस्तो ल्याउँछु भनेर। सो मैले चाहिँ यो चाहिँ आफ्नै हातले चाहिँ वेलकमको लागि अहिलेसम्म चाहिँ उहाँलाई भ्लगमा देख्नु भएको छैन अनि कहिले नदेखे। बुहारीको ज्वाइँ हुन्छ,
बुहारीको बुढा हुँदैछ।
उहाँ सोसियल मिडियामा चाहिँ एक्टिभ हुनुहुन्न, क्यामेरामा पनि आउन रुचाउनुहुन्न, तर पनि म चाहिँ कोसिस। हेलो दर्शक नमस्ते निछोले, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा, नयाँ भ्लग के भनौँ, मेरो विकली भ्लगमा। अनि धेरै समयपछि चाहिँ म फेरि हजुरहरू समक्ष चाहिँ ब्याक भइसकेको छु। धेरै समयपछि भन्दा नि एक हप्ता भयो मैले चाहिँ भ्लग नलगाएको। अनि किनभने म चाहिँ अब गाउँले भएपछि अलिकति काममा व्यस्त भइन्छ, सो मैले चाहिँ भ्लग गरेको थिइनँ। अनि आज चाहिँ खास चाहिँ मैले चाहिँ भ्लग चाहिँ लिनै पर्ने भयो होइन। अनि किन भन्दा चाहिँ पहिला चाहिँ हजुरहरूको हालखबर चाहिँ के छ, सन्चै हुनुहुन्छ होला होइन। अनि म पनि आरामै छु, मेरो युट्युब फ्यामिलीहरू चाहिँ सबैजना आरामै सन्चै हुनुहुन्छ होला भन्दै आजको चाहिँ मेरो खास स्पेसल डे पनि हो। अनि हजुरहरूलाई चाहिँ के आज केही नयाँ केही कुरा चाहिँ लिएर आएको छु होइन। अनि अलिकति दुःखदायी कुरा पनि छ अनि एकदम धेरै खुसीको कुरा पनि छ होइन। अनि हजुरलाई चाहिँ अनि म चाहिँ अहिले यहाँनिर देख्न सक्नुहुनेछ, यहाँ आन्टीको घरमा आएको छु होइन। अनि आन्टीलाई चाहिँ खास म चाहिँ के गर्न आएँ भन्दाखेरि चाहिँ आन्टी र मेरो नन्दलाई चाहिँ बिदा गर्नको लागि आएको छु। किनभने चाहिँ मेरो आन्टी चाहिँ एक वर्ष पछाडि चाहिँ माइत जानुहुँदैछ नि त। अनि सो म चाहिँ अनि मेरो नन्द मावला, अनि म चाहिँ उहाँहरूलाई चाहिँ बिदा गर्नको लागि हल्का यसो अगाडि मात्रै आएको। अनि एउटा यो ब्याड न्युज भयो, अब अलिक दिनका लागि चाहिँ माइत गएर बस्नुहुन्छ। अनि सो म यहाँ चाहिँ आउन अब आन्टी अब नन्द बिना त फिक्का हुन्छ नि त। सो अनि साथीहरू खुसीको कुरा चाहिँ मेरो चाहिँ आज चाहिँ खुसीको सीमा छैन होइन। किन भन्दाखेरि चाहिँ मैले यो दिन आउनलाई चाहिँ 5 वर्ष पर्खेँ क्या, 5 वर्ष वेट गरेँ। सो त्यो कुरा चाहिँ के हो भनेर चाहिँ म डिटेलमा भन्ने नै छु हजुरहरूलाई होइन। अनि आन्टीले चाहिँ भित्र को हो भन्दै हुनुहुन्छ, अनि म आएको चाहिँ थाहा छैन। अनि के हो त्यो कुरा भन्दा चाहिँ ओ my God, so मेरो चाहिँ वेटिङ is over भएको छ नि त। अनि म चाहिँ घरमा भ्लग गर्नै सकिनँ क्या, अनि अप्ठ्यारो पनि फिल भयो। किनभने आज चाहिँ मैले खास चाहिँ भ्लग चाहिँ स्टार्ट गरिनँ भने चाहिँ मेरो भ्लग फिक्का हुन्छ भनेर चाहिँ मैले जबरजस्ती लिइरहेको छु होइन। अनि आज चाहिँ त्यस्तो स्पेसल मेरो लागि खुसीको दिन चाहिँ सबभन्दा बढी खुसीको दिन चाहिँ के हो भने चाहिँ आज चाहिँ मेरो चाहिँ खास मान्छे चाहिँ घर आउनुहुँदैछ 5 वर्ष पछाडि। सो हेरौँ, let's see. अहिलेसम्म चाहिँ उहाँलाई भ्लगमा देख्नु भएको छैन अनि कहिले नदेखेको मान्छेलाई चाहिँ भ्लगमा देख्न सक्नुहुनेछ। उहाँ सोसियल मिडियामा चाहिँ एक्टिभ हुनुहुन्न, क्यामेरामा पनि आउन रुचाउनुहुन्न, तर पनि म चाहिँ कोसिस गर्नेछु कतिको म चाहिँ लिएर आउन सक्नेछु त होइन। अनि मैले धेरै समय छैन, अब भनेको धेरै घन्टा बाँकी छैन। त्यति कुर्नलाई पनि मलाई चाहिँ वर्षौँ झैँ भइरहेछ क्या अहिले चाहिँ। यत्रो 5 वर्ष वेट गरेर पनि मलाई चाहिँ अबको 4-5 घन्टा पनि ओभर 10 वर्ष जस्तै फिल भइसक्यो, कहिले आउला त्यो भइरहेछ होइन। सो यही भन्न चाहिँ खासमा चाहिँ म यता दौडिँदै दौडिँदै आन्टीलाई बिदा गर्ने न्युमा पनि आइरहेको छु होइन। अनि हजुरहरूलाई चाहिँ साथीहरू मेरो सब्सक्राइब चाहिँ गर्दै अनसब्सक्राइब गर्दै चाहिँ नगर्नु होला। म चाहिँ बिस्तारै बिस्तारै भ्लग लिएर आउने नै छु। सो यतिन्जेल हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो खास मान्छेलाई हेर्नको लागि चाहिँ प्लिज सब्सक्राइब बटन छ। सो अनि मन परेमा भिडियो मन परेमा लाइक गर्नु होला, प्रतिक्रियाको लागि कमेन्ट त जहिले पनि अन नै हुनेछ। सो अब चाहिँ म आन्टीहरूलाई देखाउन गइरहेको छु के के गर्नुहुँदैछ। कता हुन्छ यता? खोइ लुगा लगाएको? अरे 6 भइसक्यो, 6:30 भइसक्यो, 6:08 भइसक्यो। होइन हो, माइत जाने मान्छे त नि। छिटो लुगा लाउन न, झन् के भन्छ फाइनल लुक देखाउन आएको त के हो यो लुक? अनि कहिले आउनुहुने रे?
है आउँदैन।
कहिले आउने रे?
मलाई के थाहा, मलाई कति बजे जाने त थाहा छैन।
साथीहरू, दुःखको कुरा चाहिँ यही छ होइन। अब चाहिँ मैले खाजा पनि खानु पाउँदिनँ, चिया पनि खानु पाउँदिनँ। कति धेरै एक हप्तै होला लगभग होइन। एक वर्ष पछाडि चाहिँ आम्मामा माउलो जानेको खुसी चाहिँ कति छ भाइ?
म त अस्ति हर्नी गएर आएको।
गोजी त पुरा खाली खाली गरेर जाने होला, अनि पुरा ड्याम ड्याम पारेर आउने होला होइन।
पर्स किन्छ नि त त्यसो भए।
पर्स किन चाहियो? पैसा राखेर पर्सै चाहिन्छ हो। अहिले म 10,000 दिन्छु, पर्स छैन नलिने।
पैसा
ओ हो, कस्तो त
खाली छ।
भोलि पर्सि फर्केर आउँदा चाहिँ यस्तो पछि पछि लाग्नुपर्ने अवस्था बनाएर आउँछ मेरो नन्दले चाहिँ।
क्रिस्पी ल छिटो गएर त्यो थुक्पा लिएर त।
खाजा खाने अहिले?
मालो लाग्यो 50 रुपियाँ जाने थुक्पा लिएर
कतिवटा?
5वटा लिएर 50 रुपियाँ
सो अनि होइन, म चाहिँ तपाईँहरूलाई बिदा गर्न आएको होइन। म चाहिँ जान्छु मेरो घिरौला चाहिँ लिएर।
त्यो पनि तिमीलाई दिएर हुन्छ खाऊ।
म चाहिँ यो घिरौला पनि लिन आएकै साथीहरू। लु जानु ल, म गएको चारो बसाइरहेको छु क्या अहिले।
किन
सुन फेरि कहाँ केही गरेको छैन सानो सिनेको पनि। अनि
मेरो बुहारीको ज्वाइँ आउँदैछ है,
बुहारीको ज्वाइँ हुन्छ,
बुहारीको बुढा आउँदैछ आज।
तपाईँहरू जाँदा चाहिँ दुःखी पनि छु होइन। अनि मेरो चाहिँ कोही बुढा आउँदा म एकदम खुसी पनि छु। जानु त होइन, मलाई काठमाडौँमा टक्क के भन्छ एकजनालाई चाहिँ क्यामेरा पक्र्न लगाएर होइन, परैदेखि अब गुटुटुटुटु बोलेर अँगालो मारेर हात समातेर फिटिक्कै घुम्न मन थियो होइन। तर इम्पोसिबल, किनभने हाम्रो चाहिँ यतिखेर चाहिँ कामको धमाधम। अनि माइत जानेको खुसी चाहिँ कतिको छ? माइत जानु पर्यो भन्दा साथीहरू आम्मै यस्तो चमक आउँछ छोरी मान्छेलाई होइन, चमक फेस चम्केर देख्न सक्नुहुनेछ हेर्नु न, टिलिक टिलिक टल्किरहेको छ नि।
होला। आउने आउने नभन त्यति धेरै।
सेलाएर खान जान्छु, ढिलो भइसक्यो। साथीहरू म चाहिँ होइन मेरो बुढालाई चाहिँ कसरी welcome गर्छु होइन, भिडियो चाहिँ फुल वाच गर्न नबिर्सिनु होला होइन। तर कसम भिडियोमा चाहिँ आउनु मान्दैन क्या, यति चाहिँ मलाई उयो 100% थाहा छ।
बुढा कतिखेर आउँछ, बुढी स्कुलबाट कतिखेर आउँछ, भरे बुढी स्कुलबाट आउँदा बुढा आएर सुतिरहेको
बुढा नै पहिला आइपुग्छ जस्तो लाग्दैन किन अब हाम्रो त्यो चिल्ड्रेन डेको थोरै हुन्छ नि त, भोलि चिल्ड्रेन डे हो नि त, अनि त्यो कार्डहरू बाँड्नुपर्छ, अलिकति टाइम चाहिँ लाग्छ क्या।
के छ स्कुलमा?
साथीहरू 5 वर्ष मैले बुढा भेट्दाखेरि चाहिँ होइन कस्तो हुन्छ होला होइन, त्यो चाहिँ फिल हजुरहरूले गर्न सक्नुहुन्छ होला क्या, जो पनि लङ समयसम्म चाहिँ कुरेर बस्नु भएको छ नि त, अनि त्यो चाहिँ फिल गर्न सक्नुहुन्छ है। त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ नि, फेरि नभोग्नेलाई त त्यस्तो थाहा हुँदैन। गएको ल म।
बाहिर त्यहाँ राम्ररी बस्नु बुढासँग।
ल ल राम्ररी जानु, शुभ यात्रा, यात्रा सफल होस्। पुगेर अब फोन त गरिहाल्नुहुन्छ, त्यो त भन्नु पर्दैन होइन।
गर्दैन बुढा आएको मान्छेलाई किन गर्दैन होइन?
अब नन्द पसल गएको छ, राम्ररी जानु होला। खासमा चाहिँ खतरा लुक्स देखाउन आएको आन्टीको ड्रेसअप चाहिँ देखाउन आएको, हाम्रो आन्टीले चाहिँ कस्तो ड्रेसअप गर्नुहुन्छ भनेर। तर यो चाहिँ मेरो सफल भएन। सो यात्रा सफल होस्, शुभ रहोस्, have a safe journey, have a nice day, have a good journey.
अहिले भरे Thank you.
ल बाई बाई। म चाहिँ यहाँबाट बिदा लिएर गएँ साथीहरू। Nanda, have a safe journey, have a good day, have a nice day, have a wonderful journey, bye bye. Thank you पनि भन्दैन, बाई पनि भन्दैन।
दादा कहिले आउने हौ?
चक्लेट खाने दिन चाहिँ अब तिमी जाने पर्यौ, के गर्नु?
आज आइसिन्छ?
के थाहा?
सरप्राइज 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 भन न एकचोटि, उयो हाइलाइटमा हाल्नुपर्छ क्या। अनि मजाले भन न, यहाँ आऊ त, मजाले भन त।
सरप्राइज सरप्राइज, धेरै ठुलो सरप्राइज छ है साथीहरू।
धेरै ठुलो सरप्राइज छ भन। ल thank you भन न भाइ, गएको राम्रैसँग जानु, शुभयात्रा।
बाई।
साथीहरू मेरो लागि चाहिँ सब्जी चाहिँ यहाँनिर अब 2-4 दिनमा चाहिँ रेडी हुँदैछ सब्जीको खडेरीमा होइन। मलाई चाहिँ सब्जीहरू चाहिँ रोप्नै पर्दैन क्या, सब मलाई चाहिँ आन्टीले सब रेडी गरिदिइराख्नु भएको छ क्या, यहाँनिर देख्न सक्नुभयो नि। मैले कहिले घरमा सब्जीहरू टिपेको थाहा छैन नि साथीहरू। म चाहिँ मेरो चाहिँ सुरु स्टार्टिङ भ्लग नै सब्जी खोजाइबाट स्टार्ट भएको छ होइन। अनि मैले चाहिँ सब्जी क्या अहिलेसम्म मैले लगाएको पनि छुइनँ, रोपेको पनि छुइनँ। त्यो अलिअलि गाडगुड गरेकोहरू उम्रेर उयो भइरहेछ, त्यसले अलिकति हुन्छ। अनि धेरै जसो चाहिँ म यहीँबाट सब्जी लान्छु क्या, किनभने हाम्रो आन्टी चाहिँ एकदमै जाँगरिलो हुनुहुन्छ नि त। अनि हरेक सब्जीहरू चाहिँ लगाउनुहुन्छ क्या, ठ्याक्कै सब्जीहरू नभएको बेलामै लगाउनुहुन्छ, अनि ठ्याक्क अनिकालमा निकाल्नुहुन्छ क्या। सो मलाई चाहिँ त्यस्तो सब्जीको अनिकाल पर्दैन होइन। अहिले पनि घिरोलाई चाहिँ लिएर जाँदैछु। अनि आन्टीलाई चाहिँ मेरो लागि चाहिँ सब्जी रेडी गर्नुभएकोमा चाहिँ हृदयदेखि नै म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने बुहारीको व्यस्ततामा सासूलाई थाहा छ नि त। सो यस्तो सासू पाउन चाहिँ मुस्किलले पर्छ होइन। अब फेरि अब ठ्याक्क यस्तो सब्जीहरू सक्यो नि त, अनि ठ्याक्क फेरि बोडी रेडी भयो क्या। अब बोडी फेरि खानु पाइन्छ 2-4 दिनमा। बोहनी गर्ने भनेको चाहिँ मै हो फेरि स्टार्टिङमै सब्जीको। साथीहरू म चाहिँ ड्युटी गएर पनि आइसकेँ। चाहिँ मैले हजुरहरूलाई अघि बिहानै भनिसकेको थिएँ। सो आज चाहिँ हाम्रो चाहिँ 5 वर्षपछि चाहिँ हाम्रो भेट हुँदैछ होइन। अनि हामी नेपाली भएपछि चाहिँ यही गाह्रो हो, अब परिवारको खुसीको लागि चाहिँ विदेशमा बेचिनुपर्छ होइन। अनि सो फाइनली 5 वर्षको पर्खाइ चाहिँ आज सफल भएको छ। सो त्यही सफलताको मौकामा चाहिँ, सफलताको खुसीमा चाहिँ मैले चाहिँ अब त्यस्तो टाइम नै थिएन क्या मसँग चाहिँ, अब म जान्छु सपिङ गर्न, यस्तो यस्तो ल्याउँछु भनेर। सो मैले चाहिँ यो चाहिँ आफ्नै हातले चाहिँ वेलकमको लागि चाहिँ बनाएँ। देख्न सक्नुहुन्छ यहाँनिर। यहाँनिर चाहिँ मैले welcome to dear husband लेखेको छु क्या। त्यो चाहिँ साथीहरू मैले आफ्नै हातले बनाएको होइन, यति टाइम लगाएर बनाएको छु वेलकमको लागि। सो सानो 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 कुरामा पनि हामी चाहिँ खुसी हुन सक्नुपर्छ होइन। Welcome to home dear husband, welcome to home. अरे मलाई कस्तो दुःख गरेर बनाएको यो स्कुलमा।
धन्यवाद, thank you. चिसो है को म
खै त्यति हो बाबा सक्यो?
खै मेरो बुट?
ल
बुट त दोकानमा होला। हो, छैन भने छैन हो।
आउने बित्तिकै बुट छैन नानी, सबै लुगाहरू छ त्यहाँ बाबाको। यहाँ आउन, यहाँ एकचोटि आऊ त। अनि 5 इयर्स पछि बाबा भेट्दा कस्तो फिल भयो भन, कस्तो राम्रो? एकचोटि हेर न बाबा कस्तो हुनुहुन्छ बाबा, हेर न एकचोटि। पुगेको
तल राखेँ।